सागर पार तार्ने वाला भगवान हो। भ भनेको भगवान, ग भनेको गति, ब भनेको वैराग्य, त भनेको तरन्ती। भगवान कस्तो हुनुहुन्छ अरे भने जसले वैराग्यलाई धारण गर्छ भने भवसागर पार तार्ने वाला भगवान हुनुहुन्छ, भागवत रूपी भगवान। हामीले दिवा सत्रमा साह्रै धेरै चर्चा गर्यौँ। किन चार अक्षरले युक्त भएको भागवत कलियुगमा पूर्ण छ त? तिमीले चर्चा गर्यौँ दिवा सत्रमा। परीक्षितको जन्म प्राकट्य र परीक्षितलाई श्राप अनि राज्य छोडेर गंगाको किनारमा जाँदै गर्नुभएका कथा प्रसङ्गसम्मका पावन चर्चा हामीले श्रवण गर्यौँ आज। भने अब भन्नुहुन्छ महात्म्य भनेको के हो? हामी भागवत त धेरै सुन्छौँ, तर कस्ता प्रकारले सुन्छौँ? एक कानले सुनो, अर्को कानले उडाइदिन्छौँ। फेरि कथा सुन्न बस्यो नि, उठ्दा यसो लुगा टकटकाउने बानी छ क्या, यसो लुगा टकटकाउँदा कथा जति सबै टकटकायो, गोविन्दाय नमो नमः। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु न राधे राधे। वर्णन गर्नुहुन्छ महात्म्य भनेको महत्व। जसरी आज स्वर्गीय ऋषिराज पराजुली उहाँको वार्षिक पुण्यतिथिलाई लिएर उहाँको वैकुण्ठ प्राप्त होस् भन्ने कामना गरेर द्वय दम्पति, उहाँका द्वय श्रीमती अनि छोरीहरू, दाजुभाइ सबै दिदीबहिनी भेला भएर जसरी कौडिन्य गोत्रमा दिवंगत भएका पितृहरूले पनि मोक्ष गति प्राप्त गरून् भनेर सुन्दर भागवतको आयोजना गर्नुभएको छ। आज समाजले महत्त्व जनाइदिएका छन् भने यसैलाई महात्म्य भनिन्छ। महत्त्व भन्नु नै महात्म्य हो, महत्त्व नै महात्म्य हो। जसरी आज अत्यन्त सुन्दर कार्य गर्नुभयो उहाँहरूले, आफ्ना पतिका निमित्त, आफ्ना पिताका निमित्त, आफ्ना भाइका निमित्त भनेर जसले प्रशंसा गर्छ भने त्यसैलाई महात्म्य भनिन्छ। आफ्नो प्रशंसा आफै गर्नु हुँदैन। जसले आफ्नो प्रशंसा आफै गर्छ नि, जति पनि कमाएको पुण्य सबै नष्ट हुन्छ। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे वर्णन गर्नुहुन्छ। त्यही भएर आफ्नो प्रशंसा आफै गर्नु हुँदैन। आफ्नो प्रशंसा आफै गर्यो भने महत्त्व रहँदैन, महत्त्व हुँदैन। म यो गर्छु, म त्यो गर्छु, मैले यहाँ गरेँ त्यहाँ गरेँ भनेर कसैले पत्याउँदैन। अर्काले भनिदिनु पर्छ नि, हो कि होइन? अर्काले भनिदियो भने मात्रै महत्त्व बढ्छ, आफै भन्यो भने महत्त्व बढ्दैन। यहाँ भागवतमा पनि भागवतले आफ्नो महत्त्व आफै जनाउनु भएन। किन? भागवतले यदि आफ्नो महत्त्व आफै जनाउनु भएको भए आज भागवत यति चर्चा हुने थिएन, यति चर्चामा आउने थिएन। त्यही पद्म महापुराणले भागवत जस्तो पवित्र अर्को चिज छैन, भागवत जस्तो दिव्य ग्रन्थ अर्को छैन भनेर महत्त्व जनाइदिएकाले गर्दा आज भागवतको महत्त्व बढेको छ, भागवतको चर्चा बढेको छ। विचार गर्दा हाम्रो पनि त प्रशंसा अर्कैले गर्दैका छन् र त। मणिपुर, आसाम अनि सिक्किम, दार्जिलिङ, यी नेपालका कुना काप्चा घुम्न पाएका छौँ। हामीले आफै प्रशंसा कसले बोलाउँछ र? बोलाउँदैन नि त। तपाईँहरूले प्रशंसा गरिदिनुहुन्छ, अर्काले प्रशंसा गरिदिन्छन्, अरूले भनिदिन्छन्, अनि त्यही भएर त आज हामी पनि पराजुलीका घरमा आएका छौँ त। कहाँ त्यसै आएको र? एकचोटि भनिदिन्न राधे राधे। त्यसैले गर्दा आफ्नो महत्त्व होइन, अर्काले आफ्नो महत्त्व जनाइदिनु नै महात्म्य हो। त्यही भएर भागवतको महत्त्व चाहिँ आज कसले जनाइदिनु भयो त भन्दा पद्म महापुराणले जनाइदिनु भएको छ। पद्म महापुराण तिनै चर्चा आज हामी गर्दैछौँ। जम्मा 6 अध्याय छ महात्म्य। महात्म्य जम्मा 6 अध्याय। सर्वप्रथम किन छैटौँ अध्याय? कसैले प्रश्न गर्नुहुन्छ काहीँ काहीँ, पहिलो अध्यायबाट भन्दै जाँदा हुन्थ्यो नि गुरुजी भन्नुहुन्छ। तर पहिलो अध्यायदेखि भन्दै गयो भने सम्पूर्ण नियमका कुराहरू 6 अध्यायमा छ। के गर्ने, कसैले भागवत सुन्ने, निदाएर सुन्ने हो कि जागेर सुन्ने हो, हल्लिएर सुन्ने हो कि बसेर सुन्ने हो, कुर्सीमा बस्ने कि भुइँमा बस्ने हो, सबै कुरा नियमका कुराहरू वर्णित गरिएको हुनाले गर्दा यदि कमसेकम 6 दिनमा सुन्यो भने एक दिनमा नियम पूर्ण हुँदैन।
कमसेकम सुरु दिनै सुन्यो भने त 6 दिनसम्म नियम त पालना गर्न सकिन्छ भन्नका खातिर आज छैटौं अध्यायलाई पहिले श्रवण गर्ने गरिन्छ। कथा महात्म्यको कथा।
दारिद्र्य दुःख
सर्वप्रथम भागत लगाउन मन भयो, अब के गर्ने? सर्वप्रथम वर्णन गर्नुहुन्छ दैवज्ञं तु समाहोया मुहूर्ता पृच्छयत्नता विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। भागत लगाउने मन भयो, वार्षिक हो भने केही हेर्नु पर्दैन, थपक्क अघिल्लो दिन वार्षिक गर्नुपर्छ, भोलिपल्ट आविदायिक श्राद्ध नगरी हुँदैन। काहीँ काहीँ गुरुजीहरूले के भन्नुहुन्छ भने वार्षिक श्राद्ध गरेपछि के का लागि गर्नु पर्यो आविदायिक भन्नुहुन्छ। होइन सज्जन, वार्षिक गरेर टिको खोलेको हुँदैन, हाम्रो टिको खुल्दैन, पहेँलो चन्दन लगाइएको हुन्छ। त्यही भएर आविदायिक श्राद्ध गर्नै पर्छ। किन? हिजोसम्म त पितृ मात्रै बोलाइएको छ नि त, आज त देवता बोलाउनका निमित्त आविदायिक नगरी हुँदैन। त्यही भएर देवताका निमित्त गरिने चिज हो आविदायिक श्राद्ध भनेको। विचार गर्नुहोला, कुनै पनि विघ्न बाधा नपरोस्, कुनै पनि दुःख नपरोस्, कसै घर परिवारमा कुनै पनि त्यस्ता दुःख दरिद्र आइ नपरुन् है भगवान भनेर गरिने श्राद्ध हो आविदायिक श्राद्ध भनेको। मातृका पूजन गर्नुपर्दछ, अनि मातृका पूजन गरेर टीका खोल्नु पर्दछ, अनि टीका खोलेर तत्पश्चात अनि मात्रै कलश यात्रामा वरुण यात्रामा अगाडि बढ्नु पर्दछ, अनि भागवतको प्रारम्भ गर्नुपर्दछ। यदि भने हामीलाई इच्छा लाग्यो वार्षिकमा पुराण लाउन मन भएन भने हामीले के गर्नुपर्छ भने दैवज्ञम तु समाहुय। दैवज्ञम भनेको को? भूत भविष्य वर्तमान जान्नेवालाको नाम हो, ज्योतिषीको नाम हो दैवज्ञ। तपाईका सबै भूत भविष्य वर्तमान बताउनेवाला, तपाईका हर कुरा बताइदिनेवाला, सबै कुरा वर्णन गरिदिनेवाला, तपाईका हिजो भएका कुरा पनि व्यतीत गरिदिनेवाला र हुने कुरा पनि भनिदिनेवालाको नाम हो दैवज्ञ। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। नभन्नेका मनमा भगवान आउनुहुन्न भन्ने मैले जेसुकै होस्। अब के गर्ने? आपत्ति भयो, सबैभन्दा दैवज्ञकामा जानुपर्छ, ज्योतिषीकामा, अनि मुहूर्त हेर्नुपर्छ। के हो मुहूर्त भनेको? तिथि, बार, नक्षत्र, योग, करण, यी भनेका पाँच चिज भनेका मुहूर्त हो। मुहूर्त नहेराइकन पुराण लगाउनु हुँदैन। हेर्नुहोस्, लग्न हेर्नुपर्छ, अनि नक्षत्र जुराउनुपर्छ, तिथि हेर्नुपर्छ। यदि इच्छाले लगाएको पुराणमा बिचमा औँसी पार्नु हुँदैन, महिनाले दोमासे पुराण हुँदैन कहिले पनि, ख्याल गर्नु होला। कतिपय आमाहरू अनि बाबाहरू प्रश्न गर्नुहुन्छ कता कता, गुरुजी यो त दोमासे भएन भन्नुहुन्छ। औँसी बिचमा पर्यो भने दोमासे भयो, तर पूर्ण बिचमा पर्यो भने दोमासे हुँदैन। एक नम्बर। दोस्रो नम्बर, महिनाले दोमास कहिले पनि हुँदैन। कतिपय कहाँ कहाँ के के कुरा सुनिन्छ भने नि गरुड भन्न जाँदा, होइन गुरुजी बुधबार काम सक्नु हुँदैन अरे, होइन गुरुजी अनि भोलि सङ्क्रान्ति छ, आजै मसान्तमा सक्नु हुँदैन, भोलि त दोमासे हुन्छ। कहाँ लेखेको छ? आखिरमा विचार गर्नुहोला, धर्मशास्त्रले कहिले दोमासे औँसे बीचमा पर्दा मात्रै पुराण आदिलाई भनेको छ। मरणासन्नमा मरणमा परेका व्यक्तिको कहिले दोमास हुँदैन, ख्याल गर्नुहोला, कहिल्यै पनि दोमास पर्दैन है। पूर्णिमा बीचमा पर्नु त भाग्य हो। पूर्णिमा भनेको त अति सुन्दर हो, पूर्ण तिथि हो। त्यही भएर पूर्णिमा दोमास हुँदैन, औँसी दोमास हुन्छ। त्यही भएर अनि भोलि मसान्त छ, आज काम सकौँ भनेर आफ्ना माता पिताको काम कहिले अगाडि सार्नु हुँदैन है पनि ख्याल गर्नु होला। अर्को कुरा, बुधबार काम सक्नु हुँदैन भनेर कहाँ लेखेको छ? कुन धर्मशास्त्रमा छ? मैले चाहिँ आजसम्म भेटेको छैन। 194 वटा पुराण हुन आँट्यो, तर आजसम्म कुनै पनि पुराणमा मैले चाहिँ भेटेको छैन है। हजुरले भेट्नु भएको छ भने मलाई देखाइदिनु होला, म पक्कै पनि त्यो कुरालाई भोलि अरू गुरुसँग पनि मनन गर्नेछु, चिन्तन गर्नेछु। तर नभएको कुरालाई मनगणन्त हिसाबमा कहिले पनि धर्मशास्त्रको विरोध गर्नु हुँदैन, त्यो पाप लाग्दछ। कहिले पनि विरोध गर्नु हुँदैन। हामी कतिपय आमाहरू चर्किनुहुन्छ काहीँ काहीँ गरुड भन्न गएको ठाउँमा नि, यसो गरेको थियो फल्ना ठाउँमा, अर्का गुरुले यसो गरेको थियो। म भन्ने गर्छु ती गुरु जस्तो म गुरु होइन भन्ने गरेको छु। ती गुरुले गरे म गर्न सक्दिनँ आमा भन्ने गरेको छु। त्यही भएर दोमास भनेको औँसी हो, त्यसमा पनि पुराण लगाउँदा मात्रै मरण आदिमा दोमास गनिँदैन, त्यो कुरालाई पनि ख्याल गर्नुहोला। यसरी धर्मशास्त्रले वर्णन गरेको छ। मुहुर्त सोध्नु पर्दछ। अनि धन चाहिँ कति खर्च हुन्छ भन्नुहुन्छ होला। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। तपाईँको गच्छे अनुसार छोरीको विवाहमा जति खर्च गर्नुहुन्छ नि त्यति नै खर्च पुराणमा छुट्याउनु पर्दछ। गच्छे अनुसार यति यति भन्नु भएन। कसैले 1 लाखमा छोरीको बिहे पनि त सक्ला, कसैले 20,000मा पनि त सक्ला। तथा आफ्नो गच्छे अनुसार जति छोरीको विवाह गरिन्छ, धन खर्च गरिन्छ, त्यति नै आज पुराणका लागि छुट्याउनु पर्दछ। हेर, विवाहे यादृशं वित्तम तादृशं परिकल्पयेत्, परिकल्पना त्यस्तो गर्नुपर्छ वर्णन गर्नुभयो। हेर, त्यसले गर्दा अनि मासानां विप्रहे यानि तानि त्याज्यानि सर्वथा। धर्मशास्त्रले वास्तवमा पुराण लगाउनका लागि अत्यन्त सुन्दर समयहरू बताएको छ, साह्रै सुन्दर समयहरूको वर्णन गरेको छ। अनि कथा सुन्दा आफूले मात्रै सुन्नु हुँदैन रे, सबै गाउँघर, छरछिमेकी, इष्टमित्र, भाइ बन्धु, कुल कुटुम्ब, नाता गोता सबैलाई बोलाउनु पर्छ अरे। किन भोलि फेरि पुराण लगाउन सकिएला नसकिएला, त्यो समय आउला नआउला, भोलि त्यो जीवनमा परिकल्पना गर्दा गर्दै मरिएला, अनि मरेका खण्डमा मेरा परिवारले लाउला नलाउला, त्यो पछिका कुरा छ। त्यही भएर समय सापेक्ष आफ्नो जीवन रहँदा सबै छिमेकी, घर, इष्टमित्र बोलाउनु पर्छ। धर्मशास्त्रले भन्छ, देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नता भविष्यति कथा चात्र आगन्तव्यम कुटुम्बिभिः। इष्टमित्र, भाइ बन्धु, कुल कुटुम्ब सबैलाई निम्ता गर्नुपर्छ रे। देश देशमा टाढा हुनुहुन्छ भने चिठी पठाउनुपर्छ, फोन गर्दा हुन्छ भने फोन पठाउनुपर्छ, कार्ड पठाउँदा हुन्छ भने कार्ड पठाउनुपर्छ, म्यासेज गर्दा हुन्छ भने म्यासेज पठाउनुपर्छ, टाढा टाढा भएकालाई पनि खबर पुर्याउनुपर्छ रे। हेर्नुहोस् है, भागवतले भन्दैछ। अनि के भनेर बोलाउनु अरे भन्दा, प्रभु आखिरमा भोलि मैले पुराण लगाउन सकौँला नसकौँला, मेरा लागि मात्रै पनि त होइन नि। भागवतले यहाँ कौडिन्य गोत्रका मात्रै पितृ भनेर किटानी गरेका छ र छैन नि त। तपाईँ हाम्रा पनि पितृ, कौडिन्य गोत्रका पनि पितृ, अपगति परेर यो छत्र छायामा जति रहेका छन् तिनीहरूको पनि मोक्ष गति प्राप्त होस् भनेको छ भागवतले। हेर्नुहोस्, यो त आज पराजुली परिवार त आयोजक मात्रै बन्नुभएको छ। आज उहाँले कतिलाई कल्याण गर्नुभएको छ, सबैको कल्याण गर्नुभएको छ। विचार गर्नुहोस् न, उहाँको लागि मात्रै होइन भागवत, सबै जनकल्याण हिताय, सबैका हितका लागि, कल्याणका लागि यो भागवतको आयोजना भएको छ। निम्ता गर्दा के भन्नु अरे, सताम समाज भविता सप्तरात्रं सदुर्लभं अपूर्वैरसरूपैव कथा चात्र भविष्यति। प्रभु सताम समाज भविता, मैले समाजको कल्याणका निमित्त आज पुराणको आयोजना गरेको छु। सप्तरात्र सुदुर्लभ, यो सप्तरात्रि दुर्लभ छ प्रभु। त्यही भएर 7 दिनसम्म नियमित उपस्थित भएर कथा सुनिदिनु होला। आजका कथा भोलि आउँदैन, भोलिका कथा पर्सि पाइँदैन। म पर्सि सुनाउँला भन्दा आजको कथा कहाँ सुन्न पाइन्छ र? त्यसैले गर्दा यो 7 दिन साह्रै दुर्लभ छ प्रभु। 7 दिन चाहिँ हजुरले नटुटाइकन भागवतका रस स्वादन गरिदिनु होला है भनेर बोलाउनु पर्छ अरे। हेर्नुहोस्, अपूर्व रसरूपैव कथा चात्र भविष्यति भूतो न भविष्यति। न मैले पहिले लाउन सके होला, न मैले पछि लाउन सकौँला, त्यो पछिका कुरा हुन्। अगाडि जे भए अब यो समयलाई सबैले सदुपयोग गरिदिनु होला भनेर सबैलाई बोलाउनु पर्दछ, सबै इष्टमित्र बोलाउनु पर्दछ। हेर्नुहोस्, अनि एवमाकरणं तेषां कर्तव्यं विरहेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। सज्जन, अब इष्टमित्रता बोलाइयो नि त, बस्ने ठाउँको पहिले कल्पना गर्नुपर्छ अरे, कहाँ राख्ने, कस्ता ठाउँमा राख्ने।
आएका पाहुनालाई जहीँ तहीँ राख्दा पनि त भएन नि। अनि सर्वेषां वासस्थानी च कल्पये, वासस्थानको परिकल्पना गर्नुपर्दछ। अब घरमा पुराण लाउनु त भन्दा घर आँगन सानो छ, साँगुरो छ, अब के गर्ने? नजिकै वन छ, ठुलो वन छ भने त्यही वनमा गएर लगाए पनि घरमा लगाएको फल प्राप्त हुन्छ। विचार गर्नु होला। तीर्थमा लगाए पनि घरमा लगाएको फल प्राप्त हुन्छ। होइन मेरो गौशाला ठुलो छ, म गौशालामा लगाउँछु भनेर कसैले गौशालामा लगाउँछ भने पनि त्यो फल प्राप्त हुन्छ। आँगन सानो भयो भने, आँगन सानो छ भने जहाँ ठुलो ठाउँ छ त्यसैमा आयोजना गर्नुपर्दछ। विशाला वसुधा यत्र कर्तव्यं तद् कथा स्थल। वसुधा भनेको पृथ्वी, वसु भनेको पृथ्वी हो। पृथ्वीका नाम धेरै छ, भू भनेको नि पृथ्वी हो। त्यसैले गर्दा ठुलो ठाउँको आयोजना गर्नुपर्छ। अनि त्यसलाई बढार्दा हुन्छ भने बढार्नुपर्छ, दैनिकी लिप्दा हुन्छ भने लिप्नुपर्छ, पोत्दा हुन्छ भने पोत्नुपर्छ, पानी छर्किँदा हुन्छ भने पानी छिर्किनुपर्छ। जसले पुराणमा ती कर्म गर्छ नि अति फलदायक फल प्राप्त हुन्छ। हेर्नुहोस्, भगवान कृष्णले के गर्नुभयो? आएका पाहुनाको पाउ धुने काम गर्नुभयो। हेर्नुहोस् न, भगवान कृष्णले राम्रो काम गर्नु भएन नि, गर्नु भएन। आएका पाहुनाको गेटमा बसेर पाउ धुने काम गर्नुभयो। हेर्नुहोस् न, अनि हामी त म ठुलो हुँ, म सानो हुँ, म जागिरे हुँ, मैले यो गर्नु हुँदैन, त्यो अर्कालाई गर्ने हो, हामी काम सास्ने गर्छौँ। होइन, जे जसको आइपर्छ नि त्यति बेला नाइ नास्ति नगरिकन गर्नुपर्छ। यो धर्मशास्त्रले वर्णन गरेको छ। अनि अत्यन्त सुन्दर त्यस्तो खालको आज परिकल्पना गरेर मण्डपको तयारी गर्नुपर्छ। मण्डप भनेको के हो? हामी त मण्डप त्यति सजिलो मान्छौँ होला। मण्डप वास्तवमा सात लोकभन्दा माथि अनि सात लोकभन्दा मुनि बिचको स्थल हो मण्डप भनेको, भगवानको दिव्य आसन हो। त्यही भएर धर्मशास्त्रले वर्णन गरेको छ, ऊर्ध्व सप्तैव लोकाश्च कल्पनीया सविस्तरा तेषु विप्रा विरक्ताश्च थापनीया प्रबोधचा। सात लोक माथि, सात लोक तल, अतल वितल सुतल तलातल महातल रसातल, पाताल भन्दा माथि, भूर भुवा स्वाहा मह जन तप सत्यम भन्दा मुनि बीचको सुन्दर दिव्य आसन हो भगवानको आसन, दिव्य आसन त्यसको सुन्दर हुनुपर्छ रे। कसैले यसो बाटोमा हिँड्दा यसो देख्यो भने हेरौँ हेरौँ लागोस्, दुई चार मिनट उभिएर सुनोस् अरे, त्यो व्यासको दर्शन गर्छ अरे। व्यास त्यस्तो हुनुपर्छ। फल पुष्प गुच्छा माला पवित्र बनाउनु पर्दछ। कुनै पनि व्यक्तिले बाटोबाट हेर्दा पनि झकझगाउँदो देखियोस्, ताकि उसको मन हर हर होस्। एकछिन भए पनि त्यो दर्शन गरेर मात्रै जान्छु भनेर कमसेकम दर्शन गरोस्, त्यस्तो पवित्र हुनुपर्दछ हेर भनेर वर्णन गर्नुभयो। समयको अन्तराल हेर, यदि व्यास भनेको कस्तो हुनुपर्छ अरे भने कि वक्ता पूर्व फर्कियो भने, यदि वक्ता पूर्व फर्कियो भने कर्ता प्रमुख कर्ताले उत्तर फर्किनुपर्छ। यदि वक्ताले उत्तर फर्कियो भने प्रमुख कर्ताले पूर्व फर्किनु पर्दछ। यो भन्दा उपरान्तको व्यास हुँदैन। उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्रमुखस्तदा अथवा वर्णन गर्नुभएको छ। यदि प्रामुख चेत भवेत् वक्ता श्रोता चोरमुखस्तदा, यदि उत्तर या पूर्व फर्केको व्यासभन्दा उपरान्त बनाउन पर्छ भने ठुला ठुला पाँचवटा पञ्च महायज्ञ गर्नुपर्छ, पाँचवटा ठुला ठुला महायज्ञ गर्नुपर्छ। अनि मात्रै दक्षिण फर्काए पनि हुन्छ, पश्चिम फर्काए पनि हुन्छ, माथि नै फर्काए पनि हुन्छ, केही आपत्ति हुँदैन। एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदाय वासिष्ठाय नमो नमः। व्यास भनेको साक्षात् भगवान विष्णुको स्वरूप। व्यास त्यति सजिलो छैन, कसलाई रहर छैन र व्यासमा बसेर तातातुतो गरौँला भनेर। हामी त भन्छ होला माइकमा कराएको छ, बोल्न सजिलै छ, खाना मिठो मिठो खाएकै छ भन्छ होला नि।
बसेर 2 घन्टा मात्रै माइकमा कराएर हेर्नुहोस् न, भोलिदेखि स्वर आएछ भने मलाई भन्नु होला। विचार गर्नुहोस्, त्यति सजिलो कहाँ छ र बोल्न? माइकमा बोल्न जस्तो कठिन त्योभन्दा गाह्रो अर्को चिज छैन। बरु सादा बोल्न सजिलो हुन्छ, माइकमा बोल्न कठिन हुन्छ। त्यो अनुभव मलाई थाहा छ। 194वटा पुराण भयो, 194वटा पुराण भयो। विचार गर्नु भने त्यो अनुभव मलाई थाहा छ, कस्तो हुन्छ, कति कठिन छ, त्यो माइकमा बोल्ने व्यक्तिलाई थाहा हुन्छ। विचार गर्नुहोस् न, एकछिन बोले जस्तो हुँदैन त, 7 दिन कराउनु पर्छ। 7 दिन कराउन सजिलो हुन्छ र? त्यही भएर व्यास त्यति सजिलो छैन, मर्यादा व्यासको धेरै छ। अनि त्यसमा पनि बाहिरी प्रसङ्ग गर्न सजिलो हुन्छ, बाहिरी कुरा जोड्न सजिलो हुन्छ, सासूबारीका कथा जोड्न गाह्रो हुँदैन। तर यो भागवतका कथा उकाउन धेरै गाह्रो हुन्छ। विचार गर्नु होला, यो संस्कृत शब्दलाई उच्चारण गर्न गाह्रो हुन्छ, यो कथालाई पस्किन गाह्रो हुन्छ। देख्दा जति सजिलो छ नि त्यो नसोच्नु होला। एकचोटि भन्दैन होला राधे राधे। त्यही भएर व्यास भनेको त्यस्तो चिज हो। भगवान साक्षात स्वयं आज भगवान विष्णुको स्वरूप हो। त्यही भएर व्यासको मर्यादा धेरै कठिन छ, वर्णन गर्नुहुन्छ। नियमलाई पालना गर्न कठिन छ, त्यति सजिलो छैन वर्णन गर्नुभयो। हेर, अनि कस्तो राख्नुपर्छ त व्यासमा भन्दा विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिग्रे दृष्टान्त कुशलो वीरो वक्ता गायो तिनी स्त्रिया। कस्तो व्यक्ति राख्नुपर्छ व्यासमा भन्दा विरक्त भएका, भगवानको चिन्तन गर्नेवाला, शालिग्राम भगवानको चिन्तन गर्नेवाला, विष्णु पाञ्चन भगवानको चिन्तन गर्नेवाला, विप्र भनेको ब्राह्मण, वेद शास्त्र विशुद्ध वेद शास्त्र जानेका, आज तन्त्र मन्त्र भन्नका लागि कठिन नबन्नेवाला, दिव्य स्वरूप भएका, त्यस्ता दृष्टान्त दिन सक्ने धीर कण्ठ भएका त्यस्ता ब्राह्मणलाई पूजित गर्नुपर्छ। हेर्नुहोस्, कस्तालाई त्याग्नुपर्छ? अनेक धर्म विभ्रान्ता त्रैण पाखण्डवादिना शुकशास्त्र कथोच्चारे त्यजस्ते यदि पण्डिता। दृष्टान्त दिन सक्ने ब्राह्मणलाई त पूजित गर्नु भनौँ, तर कसलाई त्याग्नु भनौँ भन्दा पैसाका निमित्त अहिले एउटा धर्ममा छ, भोलि अर्को धर्ममा लाग्यो, जहाँ पैसा धेरै दिन्छन् त्यतै आज धर्म परिवर्तन गर्नेवाला त्यस्ता त्रैण पाखण्डवादिन स्त्री पाखण्डवाद भएका यस्ता व्यक्तिलाई शुकशास्त्र कथोच्चारे त्यजस्ते यदि पण्डिता। यस्ता पण्डितहरूलाई शुकदेवले गान गर्नुभएको दिव्य कथाबाट के गर्नुपर्छ? त्यागिदिनुपर्छ। सज्जन, त्यस्तालाई दिव्य कथा प्रसङ्गको उच्चारण गर्ने आज अधिकार छैन वर्णन गरिदिनु भयो। हेर्नुहोस्, भागवत यस्तो दिव्य छ वर्णन गर्नुहुन्छ। आज भागवत यस्तो पवित्र छ वर्णन गर्नुहुन्छ। अनि प्रातः सत्रमा जहिले पनि सदा आफ्ना भगवानको धेरै पूजा गरिन्थ्यो, किनभने घरमा राखेका देवता पनि त छोड्नु हुँदैन नि, हुन्छ त? घरमा राखेका देवतालाई सधैँ 2 घन्टा लगाएर पूजा गरिन्थ्यो भने अब त 15 मिनट लगाएर पूजा गर्नुपर्छ अरे 7 दिनमा। किन भन्दा त्यहाँका देवता पनि यहाँ बोलाएको छ, हो कि होइन? त्यहाँ त 5 जना देवता मात्रै छ नि त, यहाँ त 33 कोटी देवता बोलाइएको छ, हो कि होइन? 33 कोटी देवताको वास छ। त्यही भएर हाम्रा माथि भएका देवता पनि यहीँ आउनु भएको हुन्छ। त्यही भएर माथि धुपाती गर्ने देवताको पूजा गर्ने अनि तल आउनु पर्दछ प्रातः सत्रमा जहिले, अनि भगवानको पूजा गर्नुपर्दछ। संसार सागरे मग्नम दिनमां करुणानिधे कर्म मोह गृहीताङ्ग मामोद्धर भवार्णवा। हे प्रभु, म त संसार सागरमा मग्न भएको छु, कसरी भनौँ हे करुणानिधि? त्यही भएर म त आज कर्म मोह गृहीताङ्ग, आज मोहमा फसेर कर्मलाई परित्याग गरेको छु प्रभु। मामोद्धर भवार्णवा, मलाई यो भवसागरबाट उद्धार गर्नलाई हे प्रभु परमात्मा, हे भगवान भनेर परमात्माको पूजा गर्नुपर्छ अनि भगवतलाई सम्झिनुपर्छ। श्रीमद् भागवतास्यापि तत पूजा प्रयत्नता कर्तव्य विधिना प्रीत्या धूपदीप समन्विता। व्यासको पूजा गर्नुपर्छ, घुमी घुमी पूजा गर्नुपर्छ, चत्वारः चार बार परिक्रमा गर्नुपर्छ व्यासको, वरिपरि भागवतको पूजा गर्नुपर्छ, व्यासको पूजा गर्नुपर्छ, 33 कोटी देवताहरूको पूजा गर्नुपर्छ। अनि भगवानको स्तुति गर्नु अरे श्रीफल लिएर, श्रीफल भनेको के हो? नरिवल, नरिवल फल लिएर ध्यान गर्नुपर्छ। श्रीमद् भागवताख्योय प्रत्यक्ष कृष्ण एव स्वीकृतोषि मया नाथ मुक्त्यर्थं भवसागरे। हे भागवत रूपी कृष्ण, हामीलाई अवश्य पनि मुक्ति दिलाइदिनु होला, भवसागरबाट पार तारिदिनु होला। हे प्रभु परमात्मा, हाम्रा पितृको पनि मोक्ष गति दिनु होला, वैकुण्ठ गति प्राप्त गराइदिनु होला प्रभु भनेर भगवानको स्मरण गर्नुपर्दछ, श्रीफल लिएर चिन्तन गर्नुपर्दछ। हेर, अनि यसरी वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ र वर्णम पञ्चविप्राण कथाभङ्ग निवृत्तये कर्तव्यं तै हरे चाप्यं द्वादश अक्षर विद्यया। सज्जन, पाँचजना ब्राह्मणलाई पूजित गर्नुपर्छ, वर्ण गर्नुपर्छ। किन भन्दा गणेशले द्वादक्षरी मन्त्र पाठ गर्नुपर्छ। द्वारपालले सदैव भगवानलाई आराधना गरिरहनुपर्छ। आज यिनै आज सम्पूर्ण पञ्च ब्राह्मणको पूजा गर्नुपर्छ। अर्को वेद पाठी, जसले वेद मात्रै पढिरहन्छ, वेदले शुद्धता प्राप्त गर्छ, पवित्रता प्राप्त गर्छ। अनि व्यास र उपव्यास गरेर जब पाँचजनालाई वर्णन गर्नुपर्छ, वर्णन गर्नुभयो। अनि जहिले पनि कथामा बस्दाखेरि व्यास उपव्यास गणपति जब शिर मुण्डन गर्नुपर्छ, कपाल छेदन गर्नुपर्दछ। किनभने नियममा रहेर कर्म गर्नुपर्दछ। कर्ताले पनि छेदन गरेर अनि 7 दिनसम्म दारी कपाल काट्नु हुँदैन, नङ काट्नु हुँदैन। जबसम्म यो लिङ्ग विसर्जन गरिँदैन, पूर्णाहुति गरिँदैन, तबसम्म दारी कपाल नङ इत्यादि काट्नु हुँदैन। सज्जन कर्ताले मात्रै नियममा बस्दा हुँदैन, पण्डितहरूले पनि नियममा बस्नुपर्छ। पण्डितले मात्रै नियममा बसेर हुँदैन, कर्ताले पनि नियममा बस्नुपर्छ। हेर्नुहोस्, तम्बाकु छोड्नुपर्छ। हामी त सुट्ट पार्छौँ नि, त्यो सबै त्याग्नुपर्छ। हेर्नुहोस्, सबै कुरा त्यागेर नियममा रहेर कर्म गर्नुपर्छ, अनि मात्रै फलीभूत हुन्छ। अर्काको लागि भनेर कहिले कर्म गर्नु हुँदैन, आफ्ना लागि सम्झेर कर्म गर्नुपर्छ, तब मात्रै फलीभूत हुन्छ, नत्र भने हुँदैन। एकचोटि भन्नुलाई राधे राधे। यसरी वर्णन गर्नुभयो। अनि लोकवार्तालाई त्याग्नुपर्छ। हाम्रो लोकवार्ता धेरै चल्छ नि, फल्नाले यसो गरो, ढिस्काले यसो गरो, फल्नेले यसो गरी, ढिस्काले यसो गरी, हाम्रो लोकवार्ता धेरै चल्छ। त्यसलाई त्यागिदिनु पर्दछ। लोकवार्तालाई त्यागेर भगवानको नाम जप्नुपर्छ। मनमा नै कथा पनि सुन्दैछ, भित्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, अथवा तारक मन्त्र भन्छ, 32 अक्षरले युक्त भएको, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर तारक मन्त्र पाठ गर्नुपर्छ। भएन पञ्चाक्षरी मन्त्र श्री राम राम राम, श्री राम राम राम, यिनै आज मन्त्रहरू पाठ गर्नुपर्दछ। ओम नमः शिवाय, यिनै मन्त्रहरू पाठ गर्नुपर्छ। अरू लोकवार्तालाई त्याग्नुपर्छ। तर हामी त अलिकति फुर्सद भयो भने सँगै छेउमा बस्छ अनि फुलदिदी सुन न यता, कति सुन ती कथा, यो सुनेकै त हो नि, यता सुन न, होइन तिमी छोरीको बिहे कहिले भनेर कथा सुरु गरिहाल। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। ती लोकवार्तालाई त्याग्नु पर्दछ। अनि सूर्य उदय हुनुभन्दा पहिले उठ्नुपर्छ। ध्यान दिनु होला। अहिले डाक्टरहरूले पनि भन्न थालेका छन्, हाम्रा ऋषि मन्त्रहरूले त पहिले भन्नुभएको थियो, अनि अहिले वैज्ञानिकले पनि भन्न थाले, जसले सूर्य उदय हुनुभन्दा अगाडि प्रातः सत्रमा उठेर यदि जहिले नुहाउँछ अनि सुतेका लुगाहरू धुन्छ भने त्यसलाई रोग हतापत्ता लाग्दैन, निश्चित हो सज्जन।
तर अहिले खानपिनले पनि हामी बिग्रेका छौँ, अनेक प्रकारका विषादीयुक्त मात्रै खाएका छौँ, त्यही भएर पनि अहिले जन्मदेखि नै रोग लागेको छ। तर धर्मशास्त्रले भन्छ जसले यदि प्रातः सत्रमा सूर्य उदय भन्दा अगाडि उठेर यदि स्नान गर्छ, सुतेका लुगाहरू धुन्छ भने उसलाई रोग हत्तपत्त लाग्दैन। किन भन्दा हाम्रा शरीरमा छिद्रहरू धेरै हुन्छ। हाम्रा शरीर छिद्र छिद्र छ। यदि छिद्र नभए पसिना कहाँबाट आयो? यदि हाम्रो शरीर चुइने भाँडो जस्तो नहुने हो भने पसिना कहाँबाट आयो? अनुहार भने शरीरभरि कहाँबाट आयो? त्यही भएर हाम्रो शरीर छिद्र छ। जब सूर्य अस्त हुन्छ नि तब रोगका कीटाणुहरू बाहिर निस्किन्छन्, हाम्रो शरीरबाट बाहिर आउँछन्। अनि जब सूर्य उदय हुन्छ तब भित्र प्रवेश गर्छन्। त्यसैले गर्दा सूर्य उदय हुनुभन्दा अगाडि जहिले उठेर नुहाइधुवाइ गरेर वस्त्रहरू धोइन्छ भने हत्तपत्त रोग लाग्दैन। सज्जन, लागिहाल्यो भने बाँचिँदैन, ढुक्कै हुन्छ होइन? एकचोटि भन्दिनँ राधे राधे, सबैले भन राधे राधे। बिरामी हुँदै नहुने मान्छे भयो भने सटै जान्छ, सकिहाल्यो, के को दुःख, विचार गर्नुहोस् न। त्यही भएर धर्मशास्त्रले वर्णन गरेको छ। अब अहिले त तपाईँलाई धेरै ज्वरो आयो, हस्पिटल जानु भने डाक्टरले के भन्छ? आइसले सेक्नु भन्छ, कि नुहाइदिनु जति बेलै भन्छ, हो कि होइन? विचार गर्नुहोस् त। त्यसले गर्दा हाम्रा ऋषिहरूले कहिले भने रहेछन्, कहिले ओले सतयुगमा भने रहेछ। त्यही भएर त प्रातः सूत्रमा उठेर पहिले के गर्नु अरे? यसो हात हेर्नु अरे। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम भनेर जहिले प्रातः सत्रमा उठेर हात हेर्नुपर्ने हो नि। अहिले कलियुगमा के छ थाहा छ? अहिले त कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते फेसबुक दर्शनम। अहिले त फेसबुक कसले कतिवटा मेसेज गर्यो, कसले के के पठायो, कसले के गर्यो, हात हेर्नु होइन, पहिले मोबाइल दर्शनम। विचार गर्नुहोस् न। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। अहिले हामी सप्रियौँ, आज हामी अत्यन्त वैज्ञानिक युगमा छौँ भन्छौँ, मोबाइलमा कतिवटा रोग लाग्छ थाहा पाउँदै हुनुहुन्छ। अहिले त बच्चालाई मोबाइलबाट धेरै रोग सरेको छ, विचार गर्नुहोला। अनि छोराछोरीलाई मोबाइल बिना भात पनि खाँदैनन् भनौँ, मोबाइल सिरानीमा राखिदियो, सुत्दैन भनौँ सिरानीमा राखिदियो, अनि छोराछोरी बिरामी भयो भनेर पुरपुरामा हात लाउँदा हुन्छ? हुँदैन। एकचोटि भन्दैन राधे राधे, सबैले भनेर राधे राधे। त्यसले गर्दा प्रातः सत्रमा हामीले हात हेऱ्यौँ भने कराग्रे बसते लक्ष्मी, जहिले हात हेऱ्यौँ भने हाम्रो हातमा जहिले लक्ष्मी वास होस् भन्नुपर्छ। हातमा लक्ष्मीको वास हुन्छ। बसते लक्ष्मी करमध्ये सरस्वती, सरस्वतीको वास हुन्छ। करमूले स्थितो ब्रह्मा, आज मूलमा ब्रह्माको दर्शन हुन्छ। प्रभाते कर दर्शनम, जहिले प्रातः सत्रमा हात हेऱ्यो भने यी तीनवटा देवताले सदा सर्वदा रक्षा गर्छन्। विचार गर्नुहोस्, कहिले लक्ष्मीको कमी हुँदैन। अर्को कुरा, हामी त निधारमा चन्दन लगाउने चन्दने भन्छन् भनेर लाउँदैन होइन। म त सानै थिएँ, 5 क्लास पढ्दा, 3 क्लास पढ्दादेखि बाबा आमाले व्रतबन्ध गर्दै आउनुभयो, 3 क्लासमै पुगेका थिएनौँ। अब त फेरि गुरुजीले कान फुक्दा के भन्नुभयो भने मन्त्र कसैलाई सुनाउनु हुँदैन है, बौलाइन्छ। अब बौलाउँछ भने त डराउनु पर्यो। अब के गर्ने, जनाइ पनि छोड्नु हुँदैन नि, जनाइ चुट्यो भने कसैसँग बोल्नु हुँदैन, घरमा आएर आउनुपर्छ होइन, मात्र खुस्किन्छ दिमाग भन्नुभयो। अब सानैमा लगाएको साँच्ची नै छाप हुँदो रहेछ। एकचोटि कबड्डी खेल्न गएको, कबड्डीमा अलि म धेरै अग्रसर अगाडिदेखि नै, कसले त जनाइ पक्रेछ तान्दैछ जनाइमा जनाइ चुटिरहेको, अब के गर्नु? अब कबड्डीमा त्यहाँ छोडेर पनि घर आउनु परेन। अब भाग्दै भाग्दै घरमा आएँ, आरो आरो भने नबोलिकन घरमा आएँ। फेरि गएँ जनाइ लाएर कबड्डी जितेको थिएँ मैले कुनै समय। विचार गर्नुहोस्, जनाइको महत्त्व त्यस्तो हुन्छ। अनि चन्दन त्यस्तै महत्त्व छ, ख्याल गर्नु होला। चन्दन यस्तो चिज हो नि, कसैले तपाईँले लगाएको चन्दनको खिसी गरोस्, हिंसा गरोस्, नआत्तिनु होला। अर्काले हिंसा गर्यो भने पाखुरा नसुर्किनु। किन? म स्कुलमा जनाइ लगाएदेखि निधारमा चन्दन लाएर जान्थेँ पहिलेदेखि नै। मलाई चन्दने भने, काठा भने, के भने, टपरे भने, के के भने भने। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु न राधे राधे। आज त्यही टपरे चाहिरहेको छ नि त, विचार गर्नुहोस् न, चाहियो कि चाहिएन त?
विचार गर्नुहोस् त, आज त्यही चन्दनै चाहिएको कि चाहिएन? विचार गर्नुहोस्। त्यही भएर निधारमा चन्दन लाउँदा कति चाहिँ फाइदा हुन्छ। चन्दनम वर्धते आयु पवित्रम पापनाशनम आपदो हरति नित्य लक्ष्मी तिष्ठति सर्वदा। सज्जन, जसले निधारमा नित्य नैमित्तिक जहिले चन्दन लाउँछ भने उसको आयु बढ्छ। वर्धते भनेको बढ्नु, चन्दनम वर्धते आयु, उसको आयु बढेर जान्छ। पवित्रम पापनाशनम, तपाईले कतिपय अन्जानमा गरेका पाप पनि त छन् नि छैन र? कति जानी जानी पनि त गर्नु पनि, गाडी कुदाउँदा कहिले किरा मर्छ कहिले के मर्छ, त्यो जानेले भएको हो कि देख्दा देख्दै मर्छ नि त, मर्छ मर्दैन, त्यो त पापै हो नि त। ती पाप पनि नष्ट हुन्छन्। हेर्नुहोस्, पापनाशनम, तपाईँका हातबाट तपाईँका जेबबाट कसैले लुटेर लान सक्दैन निधारमा चन्दन छ भने। यति कुरा ख्याल गर्नु होला। म त कस्तो कस्तो अवस्था भोगेको छु त्यो वृन्दावनको यात्रा जाँदा, त्यो ट्रेनको यात्रा जाँदा। विचार गर्नुहोस्, कतिका लुटेर लगे होला, कतिका के के भए, सँगै बसेको व्यक्तिको झोला छैन, मोबाइल छैन, सबै कुरा छैन, एउटै पेडमा बसेर आउँदा भने चन्दन लाउँदा त्यति फाइदा हुँदो रहेछ। विचार गर्नुहोला, कसैले तपाईँको धन तपाईँका साथबाट हरण गर्न सक्दैन। तपाईँले जानी जानी झार्नुभन्दा त कसको दोष हो? तपाईँकै दोष त हुने होइन र। तर तपाईँलाई लुटेर तपाईँका जेबबाट कसैले लान सक्दैन। आपदो हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा, सधैँभरि हातमा लक्ष्मी आउँछिन् होला, तपाईँका कामै टार्ने गरी नआउला, तर कसैसँग मागेर हिँड्नु पनि पर्दैन। विचार गर्नुहोस्, मागेर नहिँड्नु नै फलिभूत हो कि होइन? त्यही भएर निधारमा चन्दन लाउँदा चार चिज जहिले फाइदा हुन्छ। त्यही भएर सधैँभरि निधारमा चन्दन लाएर हिँड्ने गर्नुहोला। तपाईँहरू पनि पवित्र बन्नुहुन्छ, सधैँभरि लक्ष्मीको वास हुन्छ, कसैसँग डराउनु पर्दैन। आज त्यसरी वर्णन गर्नुभयो। कथा प्रसङ्गमा प्रातः सत्र उठ्नुपर्छ, सूर्य उदय हुनुभन्दा अगाडि। अनि के गर्नुपर्छ? कर्तव्य कथा विश्राम कर्तव्य मध्याह्ने घटिकादय। मध्याह्नमा 2 घडी विश्राम गर्नुपर्छ, एक घन्टा, एक घन्टा विश्राम गर्नै पर्छ। तर विश्राम भनेर मण्डपै खाली पनि राख्नु हुँदैन। भगवानका भजन गाउनुपर्छ, भगवानका भजनहरू गुनगुनाउनुपर्छ, भगवानका चिन्तन गर्नुपर्छ। मण्डप खाली त्यसै शून्य राख्नु हुँदैन भनेर गर्नुभयो। अब त ग्रहण गर्नुहुन्छ। अब हामीले के के त्याग्ने त? सबैभन्दा पहिलो कुरो त यो च्याप्ने पनि त्याग्नु पर्ने रहेछ, यो उडाउने पनि त्याग्नु पर्ने रहेछ। त्यो नखाई त बस्नै सकिँदैन गुरुजी भन्नुहुन्छ है। अब के गर्ने? गाह्रो छ। वर्णन गर्नुहोस्। सबैभन्दा पहिले मल मूत्र जयार्थमे लघ्वाहार सुखावह अविषण्णेन कर्तव्यो एकवारम कथार्थिर। कथामा बस्ने व्यक्तिले जब कथा प्रारम्भ हुन्छ नि, कथा पूर्ण नहुन्जेलसम्म उठ्नु हुँदैन, उठ्नु हुँदैन। जबसम्म गुरुजी व्यासबाट उठ्नुहुन्न तबसम्म उठ्नु हुँदैन, नियम हो। हामी त फुत्त फुत्त उठेर हिँड्छौँ, कथाको महत्त्व थाहा छैन, कथा के हो थाहा छैन, आखिरमा सुनिदिने त हो नि अर्काको लागि, होइन? सुनिदिने त हो नि, सुनाउने त हो नि। विचार गर्नुहोला, कहिले पनि फुत्त फुत्त उठेर हिँड्नु हुँदैन। अविश्यानै न कर्तव्य। किन एक साथ खानु भनेको भन्दा एक साथ खाँदा त निन्द्रा लाग्छ, दुई छाक खाँदा सुतिहालिन्छ, हो कि? एक छाक खाँदा त आँखा झिमिक झिमिक हुन्छ, कति के के गर्नुपर्छ भने दुवै छाक टन्न खायो भने त मग्न निन्द्रा लाग्छ, त्योभन्दा निन्द्रा अर्को के लाग्यो? त्यही भएर एक छाक मात्रै खानुपर्छ। हविष्यान्न भनेको भोजन, भोजन भनेको एक छाक मात्रै ग्रहण गर्नुपर्छ। तर के गर्ने, अब एक छाक यहाँ खाएको छ, कति बेला बाहुनले छोड्छन् र गएर त्यो त पुरी सब्जी दाल भात सबै खाउँ भनेर मन चाहिँ त्यतै जान्छ भने चाहिँ फेरि भएन, भएन। दुवै छाक खायो भयो, तर सदाभन्दा अलिक थोरै खानु पर्यो। धेरै खायो त फुत्ता फुत्ता टोइलेट जानुपर्छ नि त फेरि। त्यही भएर थोरै खानुपर्छ, सदाभन्दा थोरै खाने। दुवै छाक खायो भने चाहिँ भागतले नखाइ बस्नु भनेको छैन। किन? शरीर माध्यम खलु धर्म साधन। शरीर छैन भने धर्म हुन्छ र? हुँदैन नि त। जब शरीर छ, तन्दुरुस्त छ, तब न तीर्थ छ, व्रत छ, धर्म छ, दान छ, हो कि होइन? त्यही भएर शरीर बचाएर धर्म गर्नुपर्छ। सकिँदैन नखाइ भने खानुपर्छ, तर रकेटै चाहिँ उडाउनु हुँदैन अनि च्याप्ने काम पनि चाहिँ गर्नु हुँदैन, तिनलाई चाहिँ त्याग्नुपर्छ। रकेट नउडाउनु त बाँचेको छौँ नि, बाँचे कोही हामीले नखाँदा नि बाँचेका छौँ, कोही हामीलाई केही खानु परेको छैन, न च्याप्नु परेको छ, न उडाउनु परेको छ, न फ्याटफ्याट पार्नु परेको छ, के त खै हामीलाई आनन्दै छ। त्यही भएर भरिसके ती चिज चाहिँ त्यागेर बस्नुपर्छ। ती भनेका अमल हुन्, तिनले मन भ्रमित बनाउँछ, मन चञ्चल बनाउँछ, मनलाई एकादिन गर्न दिँदैन। त्यही भएर ती चिजहरू परित्याग गर्नुपर्छ वर्णन गर्नुभयो। सकिन्छ निराहार बस्नु, तर बीचमा विघ्न बाधा हुनु भएन। सकिँदैन दुवै खानु आपत्ति भएन। हेर भोजनम तु वरं मन्ये कथा श्रवण कारका। भोजन नखाँदा चाहिँ मन स्थिरै हुँदैन भने खानु दुई छ, तर जब मनलाई भ्रमित बनाउने चिजहरू चाहिँ खानु हुँदैन। के के त्याग्नुपर्छ त यहाँ वर्णन गर्नुभयो। हेर सबैभन्दा पहिलो ब्रह्मचर्यमा रहनुपर्छ, अनि दिउँसो सुत्नु हुँदैन। पात्र बाल्यम छ भोजनम। पहिले पहिले त पत्तलमै खान्थ्यो, अहिले पो झर्के थाल आयो त होइन, हो कि होइन? पहिले त पत्तलमै खाएको हो नि, होइन र? त्यसले गर्दा सकिन्छ पात्र बल्यम छ भोजनम, पत्तलमा भोजन गर्नु, भुइँमा सुत्नु पर्दछ, अनि कुर्सीमा बसेर पुराण सुन्नु हुँदैन, प्यासभन्दा अग्लो आसनमा बसेर पुराण सुनेको फलिभूत हुँदैन। तर खुट्टा दुख्छ गुरुजी भन्नुहुन्छ है, कति गाह्रो छ, जन्मिँदै रोग लिएर आएछौँ, त्योभन्दा ठुलो त अर्को के हुन्छ? एकचोटि भन्दैन राधे राधे। अनि वर्णन गर्नुभयो द्विदलं मधुतैलं च गरिष्ठान्नं तथैव च पापदुष्टं पर्युषितं जय नित्यं कथाव्रते। दुई दल भनेको कालो दाल, मुसुनी दाल, यी दालहरू खानु हुँदैन, यिनलाई परित्याग गर्नुपर्छ। हेर अनि मधु भनेको मह, मह ल्याप्प चाट्नु हुँदैन रे कथा, यानि कि व्रत बस्ने महमा दोष छ, हो कि होइन? महमा दोष भएका कारणले गर्दा पञ्चामृतमा लागेको महमा दोष छैन, तर जसले मह ल्याप्प चाट्छ व्रतमा बस्नेले भने त्यसमा धेरै ठुलो दोष छ। त्यही भएर मह खानु हुँदैन, तेल पनि ग्रहण गर्नु हुँदैन। वास्तवमा तेल खाने होइन, तर परापूर्व कालदेखि नै सूर्यमुखी चल्छ भन्ने होइन, त्यही भएर सूर्यमुखी चलाउन थाले, नत्र भने त घिउ मात्रै पान गर्नुपर्दछ, घिउकै आज सब्जीहरू तयार गर्नुपर्दछ वर्णन गर्नुभयो। हेर गरिष्ठान्न भनेको बासी सडे गलेका, बासी सडे गलेका चिजहरू खानु हुँदैन, बेलुका पकाएका चिज बिहान ग्रहण गर्नु हुँदैन, ती चिजहरूलाई परित्यज्य गर्नुपर्छ, त्याग्नुपर्छ। भावदोष भनेको के हो? अब आमाहरूले जान्नुपर्ने छ यसमा चाहिँ। पहिलेका आमाले के गर्नुहुन्छ भने, भान्सामा देखेको छु है, मैले चाहिँ देखेर भन्ने गर्छु। आमाले के गर्नुहुन्छ भने यसो घिउ निकाल्नुहुन्छ फ्रिजदेखि अथवा दरादेखि, अनि यो चाहिँ गनाएको छ कि गरेर नाकले सुँघ्नुहुन्छ। यो भाव दोष हो। कहिले यो चिज कसैलाई खुवाउनु हुँदैन, यसको दोष ठुलो छ, साह्रै धेरै बताएको छ एउटा स्कन्द पुराणमा। त्यसले गर्दाखेरि कहिले सुँघेर अर्कालाई दिनु भनेको त्योभन्दा ठुलो पाप अर्को केही नपरो। हातमा निकाल्नुहोस्, ल्याप्प चाट्नुहोस्, केही दोष लाग्दैन। हातमा निकालेर चाटेको दोष लाग्दैन, तर नाकले सुँघेको दोष लाग्छ। त्यही भएर नाकले सुँघेर कसैलाई पनि दिनु हुँदैन, कदाचित यो भाव दोष हो वर्णन गर्नुभयो। अनि गुरुजी बट्टाको अचार त हुन्छ भन्नुहुन्छ नि, बट्टाको अचार पनि त्याग्नुपर्छ, हुँदैन। ती चिजहरू व्रतमा चल्दैनन्, यी चिजहरूलाई त्यागिदिनु पर्दछ वर्णन गर्नुभयो। हेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै कुराहरू त्याग्नु पर्दछ भनेर, दम्भ सबै त्याग्नु पर्दछ भनेर यसरी वर्णन गर्नुभयो। यो चाहिँ हामीले नियम पालना गर्नुपर्दछ, कसैसँग रिसाउनु हुँदैन, किनभने यो समय रिसाइयो भने फलीभूत हुँदैन। किन? सबैका कल्याणका लागि भागवतको आयोजना गरेका छ, अनि हामी चाहिँ रिसायौँ, झगडा गऱ्यौँ, अर्कालाई करायौँ, पिट्यौँ भनेर के अर्थ भयो? एकचोटि भन्दैन राधे राधे। संयम त अपनाउनु पर्दछ। हेर वर्णन गरिदिनु भयो। हेर यी कर्म गर्नाले मन प्रफुल्ल बनाउनेवाला हो। जसले नियममा रहेर यी नियमलाई पालना गरेर जति पनि नियमहरूलाई परिपूर्ति गरेर कर्म गर्छन् भने दरिद्रीहरू आज धनवान हुनेछ, जसका सन्तान छैन सन्तान प्राप्ति हुनेछ। हेर जो दुखी रोगी छ रोग निवारण हुनेछ, तर नियमलाई पालना व्रतमा बस्यो भने मात्रै, अर्कालाई देखाउनका लागि गरियो भने फलीभूत हुँदैन। यसरी वर्णन गरिदिनु भयो। दिव्य पावन चर्चालाई श्रवण गरिदिनु भयो। अगाडि गएर यसरी दिव्य कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा आफूलाई जहिले मनपर्छ।